नमस्कार दर्शकवृन्द, यतिखेर विश्वलाई कोरोनाको महामारीले च्यापेको छ र खास गरी दिन प्रतिदिन कोरोनाबाट सङ्क्रमित र मृतकको सङ्ख्या बढिरहेको छ। हामीले यो अन्तर्वार्ता रेकर्ड गर्दै गर्दा नेपालमा पनि कोरोनाका थप 3 जना नयाँ बिरामी फेला परेका छन्। यो सँगै कोरोना सङ्क्रमितको सङ्ख्या 9 पुगेको छ। खास गरी दक्षिणी छिमेकी राष्ट्रबाट आएका नागरिकहरूमा पछिल्लो समय यो सङ्क्रमण देखिएको छ र सीमा सतर्कताका बारेमा पनि नयाँ बहस सुरु भएको छ। हिमाली जिल्ला सोलुखुम्बु जो उत्तरमा चीनको सिमानामा छ, सँगसँगै दक्षिणबाट पनि सिधा प्रत्यक्ष रूपमा सडकले छोइसकेको जिल्ला हो र सोलुखुम्बु जिल्ला कोरोनाबाट कति जोगिन सक्छ अथवा पूर्व तयारीका लागि के के गर्न सकिन्छ र आजका मितिसम्म सोलुखुम्बुको अवस्था के हो र यिनै विषयमा कुराकानीका लागि मसँग पाहुना हुनुहुन्छ संघीय सांसद हेम कुमार राई सुरवीर। स्वागत छ यहाँलाई।
नमस्ते।
अब सोलुखुम्बुमा आजका मितिसम्म हामीले पूर्व तयारीका लागि तपाईँको तर्फबाट जुन निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, सङ्घीय सरकारको प्रतिनिधि हुनुहुन्छ, उपलब्धि र अहिलेसम्मका प्रयासहरू भन्दाखेरि तपाईँले जनतालाई कसरी ब्रिफिङ गर्नुहुन्छ?
धन्यवाद। अब अहिले हाम्रो सोलुखुम्बु जिल्ला यो कोरोना सङ्क्रमणबाट अहिलेसम्म मुक्त नै छ, हामी सुरक्षित छौँ अहिलेसम्म। यो सुरक्षित हुनुको पछाडि सबैको अब सावधानी र सबैको सतर्कता मुख्य कुराहरू हो। र अब सरकारले अब जुन अब सङ्क्रमणबाट मुलुकलाई नेपाली नागरिकलाई बचाउनको लागि देशै लकडाउन गर्ने स्थिति जो बन्यो, त्यसपछि त्यसलाई हाम्रो सोलुखुम्बु जिल्लामा पूर्ण परिपालना गरेर सबै आफ्नो ठाउँबाट अनुशासित भएर बाहिर फेर अब चलखेल गर्ने कुराहरू, हिन्डुल गर्ने कुराहरू र कोही बाहिरबाट सहरबाट विदेशबाट आए तापनि त्यस्ता अब व्यक्तिहरू सङ्क्रमित हुन सक्छन् है, त्यसो हुँदाखेरि टाढा रहने, सेल्फ क्वारेन्टाइनमा रहने जुन अभियानै चलो स्थानीय तहको चाहिँ अब जनप्रतिनिधिहरू, सञ्चार माध्यम, यसै गरी चाहिँ अब सुरक्षाकर्मी, स्वास्थ्यकर्मी सबैको एउटा साझा प्रयासको बावजुद एउटा चेतना हामीले निर्माण गरेका छौँ र एउटा माहौल निर्माण गरेका छौँ, जसले गर्दाखेरि अब हाम्रो अवस्था अहिले सङ्क्रमण आइहाल्यो भने, भइहाल्यो भने, कसैमा देखा परिहाल्यो भने पनि हामी त्यहाँबाट बच्नको लागि आवश्यक सावधानी अपनाउन सक्ने एउटा वातावरण तयार भएको छ।
अब तपाईँले भन्दै गर्दा ठ्याक्कै हामीले तथ्याङ्कमा भन्दा जिल्लाभरको पूर्व तयारी के छ त आजको मितिमा?
आजको मितिसम्म के छ भने अहिलेसम्म विश्वव्यापी यो महामारीको रूप फैलिएको चाहिँ अब यो कोरोना भाइरससँग जुझ्नको लागि हाम्रो अहिलेको तयारी पर्याप्त छैन। हामीसँग आवश्यक जनशक्ति स्वास्थ्यकर्मीहरू पर्याप्त छैनन्, आवश्यक औषधि उपकरणहरू हामीसँग अद्यपि अहिले पनि छैन। हामीले केन्द्र सरकारसँग, प्रदेश सरकारसँग माग गरिरहेका छौँ आवश्यक अब उपकरणका कुराहरू, औषधि सामग्रीका कुराहरू र बिस्तारै अब आपूर्ति पनि भइरहेको छ। र चाहिँ स्थानीय तहहरूले आफ्नो ठाउँमा पहल गरेर अब खरिद गरेको कतिपय कुराहरू पनि आइरहेका छन्। र अहिले अब मेरो विश्वास के हो भने अब केन्द्र सरकारबाट, प्रदेश सरकारबाट आएको अब सहयोग सहायता जुन सामग्रीहरू, त्यसै गरी अब विदेशमा हिजै मात्रै आइपुगेको छ, कोरियामा बस्ने अब सोलुबाट कोरियामा रहनुभएका चाहिँ अब साथीहरूले अहिले अब 30 पिस चाहिँ अब पिपिई यो पठाइदिएको स्थिति छ र पहिलो लटमा पछि अब फेरि थप्छौँ भन्ने छ। र यसरी अब विभिन्न दाता समूहहरूबाट पनि चाहिँ अब हामीलाई सहयोग उपलब्ध भइरहेको छ र हामी बिस्तारै अब अलिकति मजबुत हाम्रो तयारी चाहिँ अब हुँदैछ।
जस्तो महारानीज्यू, अहिले विभिन्न स्वास्थ्यकर्मीहरूसँग, स्वास्थ्य इकाइहरूसँग कुरा गर्दाखेरि हामीलाई खास गरी साधनकै अभाव हो भन्ने कुरा उहाँहरूको बढी जोड छ। हामी चाहिँ एउटा हतियार बिनाको लडाइँ लडिरहेछौँ, हामी आफ्नो ज्यान जोखिममा छ भनेर धेरैले भनिरहेछन् होइन। तपाईँ एउटा जनप्रतिनिधिको हैसियतले यहाँका दूरदराजका स्वास्थ्य संस्थाहरू, ती स्वास्थ्यकर्मीहरूलाई चाहिँ मेडिकल इक्विपमेन्टहरूको आपूर्तिका लागि अब तपाईँको पहल कदमी के रहन्छ?
मैले अब यो प्रत्येक दिन स्वास्थ्य मन्त्रालयसँग, स्वास्थ्य मन्त्री अब स्वास्थ्य विभागसँग म अब अपडेटै छु। हाम्रो जिल्लामा जुन स्वास्थ्य उपकरणहरू अब औषधि सामग्रीहरू अत्यन्तै चाहिँ अब कम मात्रामा छ, हामीलाई चाहिने अवस्थामा अझै पनि छैन, अत्यन्तै कम मात्रामा छ। र अब यसलाई अब हामीले प्रयास पनि गऱ्यौँ, जिल्लाबाट पनि जिल्ला जनस्वास्थ्यमा जो प्रदेशबाट चाहिँ अब केही रकम बजेट पनि आएको स्थिति थियो। र अब स्थानीय तहलाई पनि अब मैले कोअर्डिनेसन गरेर केही अब आफू आफैले अब केही मात्रामा त्यो उपकरणहरू केही किने, तर ती पर्याप्त छैन। र अहिले अब विश्वव्यापी यो महामारीले गर्दाखेरि अब बजारमै उपलब्ध छैन। समस्या हाम्रो के हो भन्दाखेरि बजेट छ, सामग्री खरिद गर्ने अब ऊ छैन। अब लकडाउनको स्थितिले गर्दाखेरि केही अप्ठ्यारो होला कि भन्ने थियो, तर त्यो अवस्था छैन। अत्यावश्यक वस्तु खरिद गर्नका लागि, औषधि सामग्री खरिद गर्नका लागि यातायातमा सरकारले सहजता बनाइदिएको छ, स्थानीय प्रशासनले कहीँ बेरोकटोक अब जान सकिन्छ, तर बजारमै छैन।
एउटा कुरा भन्नुहोस् माननीय, जस्तो तपाईँले अहिले चाहिँ जसरी चाहिँ डे टु डे तपाईँले स्वास्थ्य मन्त्रालयसँग समन्वय गरिरहेको छु भन्नुभयो, स्थानीय तहका जनप्रतिनिधिसँग तपाईँले समन्वय गरिरहनु भएको छ, जिल्ला बस्नु भएको छ, अब यहाँका जनताले के बुझ्ने कि अब भोलि केही भइहाल्यो भने हामीलाई त्यस्तो समस्या नहोला होइन, हामी चाहिँ सुरक्षित हुन्छौँ अथवा हामी बाँच्न सक्छौँ भनेर आश्वस्त हुने ठाउँ छ त्यसो भए?
हजुर छ यस विषयमा अब यो हामी सावधानी अपनाउने, सुरक्षित रहने नाममा फेरि अलि बढी अब केही अब उशृङ्खल मान्छेहरूले अलि बढी अब त्रास र आतङ्कको वातावरण पनि सिर्जना गर्नु खोजेको स्थिति पनि एउटा नकारात्मक पाटोबाट देख्छु मैले। विभिन्न सामाजिक सञ्जाल मार्फत अब भए नभएका चाहिँ अफवाहहरू चाहिँ अब फैलाउने र त्यसलाई अब मैले भन्छु अब सरकारले यस्ता किसिमको अफवाह फैलाउने र एउटा समाजमा आतङ्क सिर्जना गर्ने यस्ता गलत प्रवृत्तिको लाई चाहिँ अब कारवाही गर्नुपर्छ कानुन बमोजिम। र अब समाजमा, गाउँमा, जिल्लामा अहिले अब जुन हिसाबले सुरुको अवस्थामा कोरोना लागिहाल्यो भने मरिहालिने,
एउटा सन्तास थियो, लाग्यो भने बितिहाल्यो भन्ने।
बितिहाल्यो, एउटालाई लाग्यो भने संसार फैलिहाल्ने भन्ने जो छ नि त्यो स्थिति होइन। अब जस्तो अहिले अब आज 9 जना पुग्यो नेपालमा चाहिँ अब कोरोना भाइरसको सङ्क्रमित सङ्ख्या भन्ने छ, एकजना अस्ति अब रिकभर भएर फर्कि पनि सक्यो स्थिति छ। अनि लागिसकेपछि सबै सकि नै हाल्छ भन्ने कुरा होइन, थप सावधानी अपनाउने, थप चाहिँ अब सुरक्षित हुने विषयवस्तुहरू हो।
जस्तो तर माननीयज्यू, जस्तो यहाँ मैले तपाईँलाई यहाँनिर हो कि जस्तो स्वास्थ्य कार्यालयले के भनिरहेको छ भने हामीसँग साधारण जस्तो जसरी स्वाब टेस्टका लागि प्रयोग हुने इक्विपमेन्ट पनि हामीसँग छैन। हामीले 50वटा मागेको छौँ, जम्मा 5वटा भन्दा पठाउन सकेका छैन भनेको छ। विदेशबाट आउने मान्छेहरू पनि आइरहेछन् होइन। अब पिपिईको कुरा तपाईँले सुनिहाल्नुभयो होइन, समस्या छ। साधारण कुराहरू, आवश्यक कुराहरू चाहिँ कहिलेसम्म पाउँछ कि यहाँका स्वास्थ्य संस्थाहरूले, स्वास्थ्य कर्मीहरूले कहिलेसम्म तपाईँले त्यो वातावरण कहिलेसम्म बनाउन सक्नुहुन्छ?
अब यो अब पहिलो चरणमा केन्द्र सरकारले प्रदेश सरकार हुँदै अब स्थानीय तहले मा आइ पनि सकेका छ। अब प्रारम्भिक चरणको एउटा चाहिँ अब स्वास्थ्य उपकरणहरू पिपिई जो अब सुरक्षाको लागि चाहिँ अब लगाइने पोसाकहरू, र अब दोस्रो चरणमा अब यो अरू थप औषधिहरू, अब जस्तो अब सुरुमा अब नेपालमा यो सङ्क्रमणको अब परीक्षण गर्ने अब ल्याब भने अब त्यो
टेकुमा मात्रै थियो
टेकुमा मात्रै थियो, अहिले 7वटा प्रदेशमा चाहिँ अब त्यसलाई विस्तार गरिएको छ। अब हुँदै जाँदाखेरि अब हाम्रो चाहिँ अब माग के हो भने मैले अब स्वास्थ्य मन्त्रालय नै भनेको अब यो हामी जस्तो अब दुर्गम हिमाली जिल्लाहरूमा त्यो अब नमुना परीक्षण के अरे सङ्कलन गरेर सहरमा अब धरानमा भनौँ या काठमाडौँमा पुर्याउने त्यो टाढाको त्यो चाहिँ उसमा अब यो अलि अपायक परिरहेको छ।
भनेपछि जिल्ला अस्पतालमै परीक्षण चाहिँ ल्याब चाहियो,
हामीले त्यो जिल्ला अस्पतालमै अब जनशक्ति र त्यो उपकरण चाहियो हामीलाई,
त्यो तपाईँले पहल गर्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ?
त्यो हामीले त्यो मैले अब गरिरहेको छु।
त्यसो भए
अब त्यो अब पहल गरेको कुराहरूमा सबैजना लागि पर्ने हो।
सम्भव छ?
त्यो सम्भव भन्ने कुरा चाहिँ अब पहल गर्ने कुरा अब सम्भवै नभएको भन्ने हो भने अब किन काठमाडौँ होइन, अहिले चाहिँ समय अलिक पछाडि हुनसक्छ।
होइन, तपाईँलाई थाहा छ आजका मितिमा
जस्तो अब काठमाडौँमा एउटा मात्रै अब भएको स्थितिलाई 7वटा प्रदेशमा लान सकियो भने अब त्यो चिज अब असम्भव प्राप्तै नहुने भन्ने कुरा त मलाई लाग्दैन।
भनेपछि तपाईँको एउटा कुरा, तपाईँको जोड भनेको सोलुखुम्बु जिल्लामा नै कोरोनाको परीक्षण ल्याब चाहियो, त्यसमा तपाईँको पहल हुन्छ,
परीक्षण ल्याब चाहियो, त्यसमा हाम्रो चाहिँ अब मेरो एकदमै जोड छ र यो चाहिँ चाहिन्छ, आवश्यक छ यो। जस्तो आजको मितिमा पनि अब 4 दिन भइसक्यो अब नमुना लगेको, आज रिपोर्ट आइरहेको छैन।
परीक्षण रिपोर्ट आएको छैन।
अघि भर्खरै मात्रै जिल्ला अस्पतालको चाहिँ निमित्त प्रमुखले चाहिँ भनिसक्नुभयो भनेपछि स्थिति अलि अप्ठ्यारै पनि छ। फेरि अप्ठ्यारो स्थितिलाई फेरि अब हामीले सहज ढङ्गबाट हामी सबैको एउटा सहयोग र सद्भाव र एकताको माध्यमबाट यो आउन सक्ने अब जुन एउटा सङ्कट छ, आइरहेको स्थिति पनि छ। यद्यपि अब यता कोरोनाको त्रास एकातिर छ भने यतापट्टि चाहिँ अब दैनिक जेलादारी गर्ने अति विपन्न चाहिँ अब समुदायहरू चाहिँ अब दैनिक चाहिँ अब जीवन गुजारा गर्ने अप्ठ्यारो स्थिति आइसकेको स्थितिमा अहिले नेपाल सरकारले अब केन्द्रमा पनि एउटा आपतकालीन विपद के अरे कोष खडा गरेको छ।
घाँसपासकै समस्या पनि छ।
सबै स्थानीय तहहरूले पनि चाहिँ अब कोष खडा गरेर राहत सामग्रीहरू वितरण गर्ने कामहरू भइरहेको छ। त्यसो हुँदाखेरि अब जनजीवनलाई हामीले यो त्रासको स्थितिबाट बिस्तारै एउटा सहजतातिर लैजाने आफ्नो ठाउँमा छ भने थप उच्च सतर्कता हुनुपर्ने र थप सावधानी अपनाउनु पर्ने कुराहरू चाहिँ आजकै मात्रै रिपोर्टले पनि, आजकै मात्रै न्युजले पनि त्यो देखायो।
जस्तो मानिलिनु, जस्तो तपाईँले अहिले म अलिकति जस्तो अहिले जब नेपालमा सङ्कट पर्छ तब एक खाले प्रवृत्ति हाबी हुन्छ, चाहे जुनसुकै पार्टीको सरकार होस्, त्यहाँ कमाउने लक्ष्य राखिन्छ र एक खाले गिद्धे नजर त्यो लाग्छ।
6-3 जना
जस्तो हिजो औषधि खरिद प्रकरण पनि हामीले देखिसक्यौँ, त्यसलाई चाहिँ क्यान्सल पनि भइसक्यो। अहिले सोलुखुम्बु जिल्लाका कर्मकाण्डी शैलीका कतिपय ठाउँमा क्वारेन्टाइनहरू बनिरहेछन्, डेस्क बेन्चहरू जोडिँदैछ, क्वारेन्टाइन भनिएको छ। हुन त गलत नसोचौँ, अलिक गलतै होला, तैपनि त्यस्ता गन्धहरू कहीँ आएका छन् अथवा आउँदैछन् भनेर हामीले बुझ्दा अलि बढी हुन्छ कि ठिकै हुन्छ?
होइन। अब त्यस्ता किसिमका अब गलत त्यो मानसिकता अथवा त्यो मनसायका साथ अब गरिएको कामहरू मैले देख्दिनँ। यो सङ्कटको घडीमा, यो अप्ठ्यारो परिस्थितिमा जनप्रतिनिधिहरूले गरेका कामहरूलाई हामीले पोजिटिभली लिनुपर्छ। यो पार्टी विचार सिद्धान्तकोलाई चाहिँ हामीले लेबल लाएर हुँदैन। र अब केन्द्रमा एउटा समस्या देखियो, त्यो आम न्युजमै आइ पनि सक्यो, त्यो गलत हो होइन, गलत हो त्यो।
आइसक्यो। मैले भनेको सोलुखुम्बु कुरा मैले किनभने जस्तो तपाईँलाई थाहा छ क्वारेन्टाइनका नाममा कतिपय क्वारेन्टाइनहरू तपाईँको डेस्क बेन्च जोडेर एउटा झारा टार्ने कामहरू भइरहेछन्, त्यो त बाहिर आइरहेछ नि
तपाईँको अब त्यो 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 भएको छ होइन, मैले पनि न्युजमा हेरेँ, त्यो भएको छ होइन।
होइन? किन तपाईँको बजेट त आखिर विनियोजन भएको छ, विपद कोष छ, राहत कोष छ होइन, खर्च त भएको छ, बिल त बनेका छन्।
त्यो अब यो यस सन्दर्भमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब त्यो कुन के कारणले अब त्यस्तो भयो, अब त्यसमा बजेटको दुरुपयोग भयो कि अब त्यसलाई डुप्लिकेसन गर्ने काम र त्यो बजेट सकाउने मध्ये काम भएको छ कि वास्तवमा समस्या पर्दाखेरि त्यो क्वारेन्टाइन भनेको जुन उद्देश्यका साथ जुन प्रयोजनको लागि बनाइन्छ त्यसको बेसिक मापदण्ड हुन्छ। बिना मापदण्डको अब भनिदिएर हुने कुराहरू होइन त्यो। त्यसो हुँदाखेरि अब त्यो प्रारम्भिक अवस्थामा जुन बनाइएको छ र फेरि यो बनाउनु पर्ने अवस्था त के हो भने समस्या आइसकेपछि अब तयारी गर्ने नभइकन यो मुलुकमा कोरोना भाइरसको सङ्क्रमणको चाहिँ अब खतरा देखा परिसक्यो, केही मानिसमा देखा परिसक्यो भन्ने भएपछि मुलुकै लकडाउन गरेर पहिलो फेजमा हामीले अब त्यो सङ्क्रमणबाट बच्ने जुन उपायको रूपमा एउटा लकडाउनलाई बनायौँ। त्यस सँगसँगै अब आम पब्लिकलाई त, आम नागरिकलाई त चाहिँ एउटा प्रत्याभूति त हुनु पर्यो नि। बिरामी भएपछि मात्रै बल्ल स्वास्थ्य अब अस्पताल चाहिँ सुरु गर्ने, बिरामी चाहिँ भइसकेपछि मात्रै बल्ल चाहिँ अब स्वास्थ्य कर्मीको चाहिँ अथवा औषधि उपकरणको व्यवस्था गर्ने भन्ने कुराहरू होइन। त्यो हुनसक्छ, त्यो खतरा आइसक्यो, चौतर्फी आइसक्यो, विश्वव्यापी भइसक्यो भन्ने भएपछि यो खालका चाहिँ अब संरचना, यो खालका आवश्यक अब प्रबन्धहरू गर्ने सन्दर्भमा केही ठाउँमा कमजोरी भएको हुन सक्ने मैले चाहिँ अब त्यो मिडिया मार्फत मैले पनि देखेको। तर हाम्रो गाउँपालिकामा, हाम्रो जिल्लामा त्यो खालको झारो टार्ने खालको चाहिँ अब छैन भन्ने चाहिँ अब मैले अहिलेसम्मको सबैतिर चाहिँ अब कोअर्डिनेसन गरेर रिपोर्ट हेर्दै जाँदाखेरि म अब हिजो नेचा सल्यान गाउँपालिकाको चाहिँ क्वारेन्टाइन हेरियो, आज यहाँको चाहिँ अब साथीहरूसँग, यहाँको जनप्रतिनिधि, जिल्लाको चाहिँ अब प्रतिनिधिहरूसँग बसेर यहाँको अवस्था के कस्तो पूर्वाधार तयारी गरिरहेको स्थिति छ, सङ्कटमा परेको चाहिँ अब आम चाहिँ अब नागरिकलाई कसरी उद्धार गर्ने योजना बनाइएको छ, उद्धार कसरी गर्ने, राहत कसरी वितरण गर्ने भन्ने यी यावत कुराहरूले के देखाउँछ भने हाम्रो सोलुखुम्बु जिल्लामा सङ्कट आउनु नदिनुको लागि पूर्व तयारी हामीसँग चाहिँ छ।
पूर्व तयारी वेल छ, राम्रो छ। अब मानिलिनु जस्तो अब अलिकति गरिब नागरिकको कुरा गरौँ, किनभने हुने खानेलाई त समस्या नहोला, किनभने धेरै कृषि योग्य जमिनहरू छ, स्टकहरू छ, तर हुँदा खाने जो श्रमिक मजदुरहरूलाई भोकै भोलि चाहिँ समस्यामा परेर भोक भोकै चाहिँ मर्नुपर्ने अवस्था आयो रे भनेर समाचार बन्ने अवस्था छैन सोलुखुम्बु जिल्लामा।
सोलुखुम्बु जिल्लामा त्यो अवस्था नआओस् भनेर लकडाउन जब हुने बित्तिकैदेखि मैले जिल्लाको खाद्य संस्थानसँग, स्थानीय तहसँग मैले निरन्तर चाहिँ अब कोअर्डिनेसनमा छु, चुस्त छ।
आपूर्ति व्यवस्था चुस्त छ।
र अब अहिले सबै गाउँपालिकाहरूमा अब हामीसँग मौजुदा रहेको खाद्य वस्तुहरू, अत्यावश्यक अब पेट्रोलियम पदार्थहरू, ग्यास लगायतका चाहिँ अब अन्य चाहिँ अब दैनिक उपभोग्य वस्तुहरूमा के कस्तो अवस्था छ, के कति मौजुदा हामीसँग छ, हाम्रो स्टक अब यो वस्तुले हामीलाई कतिसम्म थेक्न सक्छ र त्यसपछि हामीले फेरि पनि हाम्रो जिल्ला अब खाद्यान्नको हिसाबले हाम्रो जिल्लाकै मात्रै नागरिक मात्रै हुँदाखेरि त केही हदसम्म केही महिना लगभग वार्षिक हाम्रो उत्पादनले चाहिँ अब धान्न सक्छ भने अब धेरैजसो अब खेती पनि गर्नु छोडेको स्थिति र चाहिँ अब यहाँ अब बाहिरको चाहिँ अब नागरिकहरू पनि चाहिँ अब विभिन्न चाहिँ अब प्रोजेक्टहरूमा चाहिँ अब ठुलो सङ्ख्यामा भएको हुँदाखेरि अब यहाँको खाद्यान्न चाहिँ अब हामीले बाहिरबाट ल्याउनै पर्ने स्थिति छ।
भोकमरीको अवस्था आउने भन्ने नहुन सक्छ।
त्यसो हुँदाखेरि अहिलेसम्म अब खाद्यान्न सङ्कट हुने अवस्था देखिन्न। यसको लागि अब पूर्व तयारी मैले चाहिँ अब सम्बन्धित चाहिँ अब निकायहरूलाई मैले भनि पनि सकेको छु र पालिकाहरूले पनि आफ्नो हिसाबले अब तयारी गरेको स्थिति छ। यो सप्लाईलाई, यो ढुवानीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा।
अब जाँदा माननीयज्यू दुईवटा कुरा, जस्तो सोलुखुम्बु जिल्ला अहिले चाहिँ सबभन्दा पहिलो त अब टुरिज्म 2020 नै स्थगित भइसक्यो होइन, विदेशीलाई पनि यहाँले पहल गरेर धेरै विदेशीहरूको उद्धार पनि भएको छ होइन,
500 विदेशीहरू सोलुबाट चाहिँ अब उद्धार गरिएको स्थिति छ।
पठाइयो। अब एउटा कुरा टुरिज्म सेक्टरको जस्तो माथि खुम्बु क्षेत्रमा जति पनि होटलहरू सञ्चालन भएका छन्, धेरै लगानी भएका छन्, टुरिज्म सेक्टरको एउटा रिकभरको लागि एउटा कुरा तपाईँको दृष्टिकोण के छ, कसरी गर्न सकिन्छ एउटा। अर्को चाहिँ हाइड्रो, तपाईँलाई थाहा छ सोलु करिडोरको काम पनि रोकिया छ, जलविद्युत आयोजनाहरूको काम रोकिया छ। यी दुईवटा कुराकोमा चाहिँ तपाईँको अब दृष्टिकोण के हो, कसरी दुईवटा कुरा चाहिँ रिकभर हुन सक्ला?
यो जलविद्युत आयोजनाहरूको सन्दर्भमा त माथि सरकारले नै अब यो बाहिर आवत जावतलाई अलिक कम गरेर भित्रै रहेको आफ्नो जनशक्ति र आफ्नो मेटेरियलहरूलाई प्रयोग गरेर कामलाई कन्टिन्यू गर्नु भनेर अब सरकारले नै भनिसकेको स्थिति छ। हामीले पनि अब यो लकडाउनको स्थितिमा पटक पटक मैले पनि अब गृह मन्त्रालयसँग सम्बन्धित विभागीय मन्त्रालयसँग मैले पनि अनुरोध गरेँ। जस्तो अब यो ठुल्ठुलो परियोजनाहरू सोलुमा निर्माण भइरहेको छ अथवा देशैभरि भइरहेको छ। अब यस्तै स्थितिमा अब यो अब हामीले अब भित्रको चाहिँ अब जो म्यान पावरलाई हाइड्रोहरूले चाहिँ आफ्नो काम बाहिरबाट चाहिँ अब ट्रान्सपोर्टेसनको कामलाई रोकेर भएका काम आफूसँग जे स्टक छ त्यो चिजलाई चाहिँ अब काम सुरु सुरु गरिरहँदाखेरि पनि चाहिँ अब त्यस्तो असर नहोला। जसले गर्दाखेरि अब हुन त अब यो समग्र यो लकडाउनले विश्वको अर्थतन्त्रै चाहिँ अब अत्यन्तै चाहिँ अब सङ्कटमा छ भने अब हाम्रो नेपालको चाहिँ अब अर्थतन्त्र चाहिँ अब राम्रो हुने भन्ने कुरा त हुनै सक्दैन। त्यसो हुँदाखेरि अब हाइड्रोहरूको सन्दर्भमा एउटा समस्या हल भइसकेको छ होइन, काम सुचारू गर्न सकिन्छ।
अब काम सुचारू हुन सक्छ,
अब टुरिज्मको सन्दर्भमा अब यो भ्रमण वर्ष 2020 अब के हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले अलि अगाडि नै पनि भन्नु पनि भएको थियो हाम्रो संसदको हिउँदे अधिवेशनको अब उद्घाटनको सन्दर्भमा। अब यो त्यतिखेरदेखि नै थियो होइन, यो के अरे अब कोरोनाको जो चाइनाबाट चाहिँ एउटा सहरबाट उत्पन्न भएको बिस्तारै अन्य युरोपतिर, अमेरिकातिर, दक्षिण एसिया हुँदै चाहिँ संसारभर फैलिने सम्भावना विज्ञहरूले चाहिँ बताइसकेको स्थितिमा त्यतिखेर उहाँले भन्नुभएको थियो अब हाम्रो भ्रमण वर्षलाई यो अब कोरोनाले चाहिँ अब असर पार्ने स्थिति छ भन्ने चाहिँ अब त्यतिखेर पूर्व सङ्केत थियो। आज आउँदाखेरि त्यो देखियो पनि र अब बिचमा अब सरकारले अब मानव जातिमै यो किसिमको सङ्कट आइसकेको अवस्थामा हामीले भ्रमण वर्ष भनेर चाहिँ हिँड्ने अवस्था पनि रहेन र अहिले स्थगित छ। अब यो भ्रमण वर्षबाट जुन लाभ राष्ट्रले लिन सक्थ्यो र लिनु पर्थ्यो, टुरिज्म क्षेत्रको चाहिँ अब समग्र विकास को एउटा जुन अवधारणा थियो त्यो अब स्थगित भइसकेपछि अब थप अब सरकारले अब यसको पनि चाहिँ अब क्षतिपूर्ति असुल बर हुने गरी चाहिँ अब त्यस्तो एउटा प्रभावकारी कार्यक्रम ल्याउनु पर्छ। र हाम्रो सोलुखुम्बु जिल्ला अब यो टुरिज्मको जिल्ला भएको हुँदाखेरि यसको प्रत्यक्ष मार त्यहाँको व्यवसायीहरू, त्यहाँको समग्र चाहिँ अब क्षेत्रमा जुन खालको चाहिँ अब असर भएको छ, नेपाल सरकारले पक्कै पनि यो विषयमा चाहिँ गम्भीरतापूर्वक लिएको छ र यसलाई पुनर्जीवित बनाउनको लागि त्यो क्षेत्रलाई, त्यो एउटा उद्योगलाई, त्यो एउटा अर्थतन्त्रको एउटा मेरुदण्डै हो नेपालको के अरे अर्थतन्त्रको क्षेत्रमा चाहिँ टुरिज्म क्षेत्र भनेको, यसलाई उकास्नको लागि पक्कै पनि व्यवसायीहरूलाई उँभो लाउनको लागि, समग्र टुरिज्म क्षेत्रको विकासको लागि, प्रवर्धनको लागि राहतको कार्यक्रमहरू ल्याउनु जरुरी छ।
प्याकेज आउँछ।
त्यो खालको प्याकेजको चाहिँ आवश्यकता छ भन्ने म चाहिँ राख्दछु।
अन्त्यमा जिल्लावासी आम नागरिकलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ यो विषम परिस्थितिमा?
समग्र सोलुखुम्बुवासी आम दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, अहिले विश्वव्यापी रूपमा मानव जातिमाथि आइपरेको जुन खालको सङ्कट छ, यो सङ्कटलाई हामीले एकढिक्का भएर, फुटेर होइन, एकजुट भएर मात्रै यसलाई हामीले सामना गर्न सक्छौँ। र यसलाई नेपाल सरकारले र विज्ञहरूले भनेका कुराहरूलाई हामीले आफ्नो जीवनशैलीमा हामीले केही चेन्ज ल्याउनुपर्छ, हामीमा सुधार ल्याउनुपर्छ र विज्ञहरूले भनेका कुराहरू, स्वास्थ्यकर्मीले भनेको कुराहरू, सरकारले भनेका कुराहरूलाई हामीले हुबहु रूपमा कार्यान्वयन गर्नका लागि सबै लागि परौँ, जसले हामी हाम्रो जीवनमा केही अप्ठ्याराहरू छन्, अप्ठ्याराहरू, बाधा र असुविधाहरू पर्याप्त मात्रामा हामीले भोगिरहेका छौँ। तर यो कोही कसैको विरुद्धमा, कोही कसैको भन्दा पनि हामी कोरोनासँग जुझ्नको लागि हामीले अपनाउनु पर्ने संयमता र धैर्यता हो। धैर्यतापूर्वक हामी आफ्नो चाहिँ क्षेत्रमा लागि परौँ, सावधानी अपनाउँ, आशले बाँचौँ, त्रासले होइन। जीवन भनेको आशामा छ, विश्वासमा छ, भरोसामा छ, आपसी एउटा सद्भाव र एकतामा छ भन्ने एउटा भन्न चाहन्छु। आजको मितिसम्म हामी सुरक्षित छौँ र सोलुखुम्बु जिल्लाको तपाईँ हामी सबैजना सुरक्षित हुनुपर्छ, हामी बच्नुपर्छ र अरूलाई बचाउनुपर्छ। हामी बचिसकेपछि मात्रै जब हामी यो मुलुकलाई जब एउटा समृद्धिको दिशातिर लान सकिन्छ। यसमा सबैको साथ र सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।
हस्, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।